येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र शान्ति तिमीलाई पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँ सन्चै हुनुहुन्छ अनि सुरक्षित साथ तपाईँले बसिरहनु भएको छ। आजकल हाम्रो देशको लागि हामी प्रार्थना गरिरहेको छौँ अनि हामी आशा लिन्छौँ कि साँच्चै परमेश्वर हाम्रो देशलाई सम्हाल्नुहुन्छ र हामीलाई अगुवाई गर्नुहुन्छ र हाम्रो भविष्य उहाँले हेर्दै हुनुहुन्छ। अनि त्यही कारण हामी उत्साहित भएको मन साथ हामी परमेश्वरको वचन अध्ययन गर्न सक्छौँ र हामी उहाँमा पनि उत्साह र सन्त्वाना पाउन सक्छौँ। यदि तपाईँको बाइबल छ भने कृपया आज मसँग उत्पत्तिको पुस्तक पल्टाउनुहोस्। हामी सँगसँगै बाइबललाई अध्ययन गर्दैछौँ अनि हामी लगातार रूपमा उत्पत्तिको पुस्तक हामी हेरिरहेको छौँ र आज हाम्रो खण्ड उत्पत्तिको पुस्तक 25 अध्यायको 7 पददेखि 11 पदसम्म हुँदैछ। परमेश्वरको वचन यसरी लेखेको छ, अनि अब्राहम बाँचेको उनको जीवनकालको समय यही हो, 175 वर्ष। त्यसपछि अब्राहमले प्राण त्यागे र पुरा वृद्ध अवस्थामा वृद्ध भएर र पुरा वर्ष खाएर मरे अनि आफ्ना मानिसहरू कहाँ मिल्न गए। अनि उनका छोराहरू इसहाक र इस्माएलले हिती सोअरको छोरा एप्रोनको जमिनमा मम्ब्रेको सामु भएको मेकपेलाको ओदारमा गाडे, जुन जमिन चाहिँ अब्राहमले हितीहरूबाट किनेका थिए। त्यही नै अब्राहम र उनकी पत्नी सारा गाडिए। अनि अब्राहमको मृत्युपछि यस्तो भयो, परमेश्वरले उनको छोरा इसहाकलाई आशिष दिनुभयो अनि इसहाक बेरलेहेरै भनिने इनारतिर बस्थे। हामी प्रार्थना गर्छौँ। परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउन चाहन्छौँ किनकि तपाईँ हामीलाई तपाईँको आफ्नै छोराद्वारा मुक्ति दिनुभएको छ र तपाईँ हामीलाई अनन्त जीवन दिनुभएको छ। अनि त्यही कारण हाम्रो आशा यस संसारमा र यस संसारको राज्यहरू र सरकारहरूमा छैन, तर हाम्रो आशा र हाम्रो निश्चयतामा केवल तपाईँमा छ अनि तपाईँको स्वर्गको राज्यमा छ। र अहिले फेरि हामी तपाईँतिर हाम्रो मन हामी लगाउँछौँ अनि हाम्रो मन तपाईँमा स्थिर पार्न चाहन्छौँ। कृपया आज हामीलाई तपाईँको पवित्र वचनद्वारा छुनुहोस् र हाम्रो हृदयमा काम गर्नुहोला। यस समयमा तपाईँको नाउँलाई महिमा पर्नुहोस् र मलाई होच्याउनुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। तपाईँहरूको नजरमा कुन दिन राम्रो छ, मृत्युको दिन अथवा जन्मेको दिन? सोलोमन राजाले उपदेशकको पुस्तक 7 अध्यायको 1 पदमा यसरी भन्नुभयो, सुनाम चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसै जमना दिनभन्दा असल हो। के यो भनेको जीवनभन्दा मृत्यु अझै राम्रो हो? त्यो भन्न खोजेको होइन। अनि कारण के छ, मर्नलाई पहिला हामी जन्मनु हुनुपर्ने हो अथवा कमसेकम हाम्रो आमाको गर्भमा धारणा हुनुपर्ने हो, किनकि त्यहाँ जीवनको सुरुवात हुन्छ, होइन? सुलेमान राजाले सिकाउनुहुन्छ विश्वासीहरूको लागि मृत्युमा पनि आशा छ। अनि हाम्रो दैनिक जीवनको निर्णयहरूले हाम्रो मृत्युको दिनलाई धेरै प्रभाव पर्छ। जन्मदा दिएको तपाईँको नाम अद्भुत छ र मिठो बास्ना जस्तै छ। परमेश्वरका प्रतिज्ञाहरूमा तपाईँको विश्वास र त्यो विश्वासको आधारमा तपाईँले गर्ने निर्णयहरूको आधारमा तपाईँको मृत्युको दिनमा यो अझै राम्रो हुन सक्छ। यसको मतलब भनेको हामी जीवन जिउँदैछौँ अनि हाम्रो जमानाको दिनको दिएको नाम चाहिँ अति राम्रो, अति मिठो छ, होइन? तर यदि हामीले अलि झुटो जीवन, बदमास जीवन जिएर मर्छ भने हाम्रो मर्ने दिनमा त्यो दिएको नाम चाहिँ मिठो बास्ना दिँदैन, त्यसमा राम्रो इज्जत नै छैन र हाम्रो मानिसहरू, हाम्रो आफन्तहरूको नजरमा हाम्रो नाम मिठो हुने छैन। तर यदि हामीले असल जीवन जिउँछौँ र हामी इमान्दारी र विश्वासयोग्य जीवन जिउँछौँ भने हाम्रो जन्मको दिनभन्दा बढी हाम्रो मर्ने दिनमा हाम्रो नामको अझै इज्जतपूर्ण हुन्छ, अझै आदरित छ, मान्छेले त्यो सुनेर अझै प्रेमिलो ठान्छ, होइन? अनि त्यही कारण हामी याद गर्छौँ कि कुन तरिकामा हामी मर्छौँ, कस्तो अवस्थामा हामी मर्दैछौँ। अब्राहम अनि साराको नामहरू अति धेरै बास्ना दिने नामहरू थिए, होइन? उनीहरूको जीवनद्वारा उनीहरूको मृत्युमा अनि अहिलेसम्म उनीहरूको नामहरू सुनेर हामीलाई मिठो बास्ना लाग्छ, हामी राम्रो लाग्छ। अनि जब हामी कुनै मान्छे मर्छ, हामी प्रायःजसो उनीहरूको जीवनको बारेमा सायद पत्रिकामा हामी पढ्छौँ। त्यहाँ विभिन्न कुराहरू लेख्छ, उहाँहरूको जीवनमा भएको पुरा गरेको कामहरूको बारेमा, उहाँहरूको परिवारको बारेमा, होइन, उहाँहरूको गरेको कार्यहरूको बारेमा लेखिन्छ, होइन? अनि हामी उहाँहरूलाई सम्झन्छौँ। अनि कहिलेकाहीँ हामी केही सङ्गतिमा जान्छौँ अनि त्यहाँ एउटा स्मारक कार्यक्रम हुन्छ, सम्झनाको कार्यक्रम हुन्छ, अनि मान्छे रुन्छ, तर कहिलेकाहीँ मान्छे हाँस्छ पनि, किनकि उहाँहरू याद गर्नुहुन्छ कि यो मान्छे कति राम्रो कति प्यारो, होइन? अनि त्यसपछि हामी त्यहाँबाट गइसकेपछि परिवारलाई बस्नुपर्छ। अनि यदि त्यो मान्छेले आफ्नो धन सम्पत्तिहरूलाई को को जानेछ त्यसको विषयको बारेमा कुनै पत्र लेखेको छ भने त्यसलाई पनि पढिन्छ र हेरिन्छ। अब यो मान्छेको इच्छा अनुसार उहाँको धन सम्पत्तिहरू को कोमा जान्छ अनि उहाँले उहाँको आफ्नै विरासतले कसको हातमा जान्छ हामी हेर्ने मौका पाउँछौँ, होइन? आज हामी त्यही तरिकाले अब्राहमको बारेमा हामी अध्ययन गर्छौँ, होइन? 7 पददेखि 8 पदमा हामीले पढ्यौँ कि उहाँले पुरा वृद्ध अवस्थामा स्वर्गमा जानुभयो अथवा उहाँले मर्नु भएको थियो, होइन? यो परमेश्वरको प्रतिज्ञा थियो। उत्पत्तिको पुस्तक 15 अध्यायको 15 पद यो भन्छ, अनि तिमी चाहिँ शान्तिसित आफ्नो पुर्खाहरू कहाँ जानेछौ, तिमी पुरा वृद्ध अवस्थामा गाडिनेछौ। अर्कै कुरा हामी देख्छौँ, अब्राहमले 100 वर्षको लागि, कम्तीमा 100 वर्षको लागि परमेश्वरसँग विश्वास साथ हिँड्नु भएको थियो। उत्पत्तिको पुस्तक 12 अध्यायको 4 पद यो भन्छ, तब परमप्रभुले उनलाई भन्नुभए अनुसार अब्राहम हिँडे अनि लुत पनि उनको साथमा हिँडे। अनि हारानबाट निस्केको बेलामा अब्राहम 75 वर्ष थिए। त्यसकारण हामी थाहा छ उहाँले 175 वर्षमा उहाँलाई बित्नु भएको थियो। अनि हारानको देशबाट निस्किने बेलामा उहाँ 75 वर्ष हुनुभएको थियो। त्यसकारण हामी कम्तीमा भन्न सक्छौँ उहाँ 100 वर्षको लागि परमेश्वरको साथ साथमा हिँड्नु भएको थियो। अर्कै कुरा हामी जान्न सक्छौँ, उहाँ परमेश्वरको साथी हुनुहुन्थ्यो। याकूबको पुस्तक 2 अध्यायको 23 पद यो भन्छ, अनि पवित्र शास्त्रको वचन पुरो भयो जसले भन्दछ, अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि यो चाहिँ उनको निम्ति धार्मिकता गनियो अनि परमेश्वरको साथी बनिए। त्यो मेरो इच्छा छ, म मर्ने दिनमा मान्छेहरू सम्झने कि साँच्चै उहाँ अति धेरै परमेश्वरको साथी, परमेश्वरसँग हिँड्ने मान्छे हुनुहुन्थ्यो। त्यो मेरो आशा छ, होइन? कतिपटक हामी बिर्सिन्छौँ कि बुढेसकाल परमेश्वरबाटको आशिष हो, होइन? अनि साँच्चै हाम्रो जीवनको लागि एकदमै राम्रो समय हो। कतिपटक हामीले त्यो बुढेसकाललाई दुःख लाग्छ, अनि अब उठ्ने अप्ठ्यारो छ, सुत्ने पनि अप्ठ्यारो छ, अनि केस फुलिन्छ, विभिन्न कुराहरू, होइन? तर बाइबलले यो भन्छ हितोपदेशको पुस्तक 16 अध्यायको 31 पदमा, फुलेको केस महिमाको मुकुट हो, यदि यो धार्मिकताको बाटोमा पाइन्छ भने। त्यहाँ शर्त छ, फुलेको केस यो त महिमाको मुकुट हो, तर यहाँ शर्त के छ? धार्मिकताको बाटोमा पाउनु पर्ने हो, होइन? सो त्यसकारण अहिले वर्तमान समयमा मानिसहरू चाहिँ फुलेको केसको मानिसहरू हाम्रो सरकारबाट हटाउन प्रयास गरिरहेका छन्, होइन? अनि कारण छ, किनकि समुदायको नजरमा मानिसहरूले भन्छ यो मानिसहरू धार्मिकताको बाटोमा हिँडिरहनु भएको छैन। मलाई त्यसको बारेमा मलाई त्यति राम्रो कुरा थाहा छैन, म पनि राजनीतिकमा त्यति चासो लाग्दैन। तर एउटा कुरा म जान्दछु कि म जुन मान्छेहरूलाई चिन्छु जो उनीहरूको केस फुलेको छ अनि उनीहरू वृद्ध भएको छ र यसको साथसाथै उनीहरू धार्मिक जीवन र प्रेमिलो जीवन जिरहनु भएको छ, उनीहरू मेरो नजरमा अति धेरै प्यारो छन्, अति धेरै आदर छ अनि अवश्य नै उनीहरू त्यो महिमाको मुकुट पाउनको लागि लायक छन्। अर्को कुरा हामी जान्छौँ कि हामी भौतिक कुराहरू सङ्घर्ष गर्छौँ, तर जब हामी वृद्धको अवस्थामा हामी विश्वसनीय छौँ, हामी जान्न सक्छौँ कि म परमेश्वरको उपस्थिति साथ मेरो अन्तिम श्वास समयमा काम गरिरहेको छु अनि हाम्रो हृदयमा पछुतो हुँदैन। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 16 पदबाट 5 अध्यायको 8 पदसम्म यसरी भन्छ, यही कारणले हामी हिम्मत हार्दैनौँ। हाम्रो बाहिरै मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्रै मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेको छ, किनकि हाम्रो छिनभरको हल्का सङ्कष्टले हाम्रो निम्ति नाप्नै नसकिने र सधैँ रहिरहने भारी महिमा उत्पन्न गर्छ। किनकि हामी देखिने कुराहरू होइन, तर नदेखिने कुराहरू हेर्दछौँ, किनकि देखिने कुराहरू चाहिँ थोरै दिनका हुन्, तर नदेखिने कुराहरू सदा रहिरहन्छन्। किनकि हामी जान्दछौँ यो डेरा रूपी हाम्रो पृथ्वीको घर डल्यो भने स्वर्गमा हामीलाई सदा रहिरहने परमेश्वरको भवन पाउँछौँ, जो हातले बनाएको घर होइन। किनकि स्वर्गबाट हाम्रो घर उडाइनै पाऊँ भने अति लालसा गर्दै हामी यस डेरामा सुस्केर हाल्छौँ। साँच्चै यसो भयो भने उडाएपछि हामी नाङ्गो भेटाउने छैनौँ, किनकि हामी यस डेरामा हुनेहरू बरले थिचिएर सुस्केर हाल्छौँ, फुकालिन चाहेकोले होइन, तर ओराइनै चाहेकोले हो। त्यो मरणशील चाहिँ जीवनद्वारा निलियोस् भनेर। अनि उहाँ जसले हामीलाई यी कुराको निम्ति तयार पार्नु भएको छ, उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले पनि हामीलाई आत्माको बैना दिनुभएको छ। यसकारण यो कुरा जानेर हामी सधैँ दुःख हुन्छौँ। जबसम्म हामी शरीरमा हुन्छौँ तबसम्म हामी प्रभुदेखि टाढा छौँ, किनकि हामी रूप देखेर होइन तर विश्वासद्वारा हिँड्दछौँ। हामी दुःख छौँ र शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौँ। सो त्यसकारण हामी बुझ्छौँ कि वृद्ध अवस्थामा यो त महिमितको समय हो। जब हामी जाँदछौँ, हामी अझै हाम्रो अन्तिम गन्तव्यतिर, हाम्रो अन्तिम निशानातिर हामी पुग्न आँटेको छौँ, जब हामी परमेश्वरको साथमा आम्नै सामनै रूपमा हामी बस्ने मौका पाउनेछौँ। अर्को कुरा हामी देख्छौँ कि अब्राहमले विश्वासमा बित्नु भएको थियो। अब 100 वर्षको लागि उहाँ यस धरतीमा परदेशीको रूपमा बसिरहनु भएको थियो अनि त्यतिखेर उहाँ स्वर्गको देश हेरिरहनु भएको थियो। अनि अहिले उहाँको सब इच्छाहरू पुरा भएको छ, हैन? हिब्रूको पुस्तक 11 अध्यायको 13 पददेखि यो भन्छ, यिनीहरू सबै प्रतिज्ञा गरेका कुराहरू नपाइकन विश्वासमा मरे, तर ती कुराहरू टाढामा देखेर यिनीहरू तिनको सम्बन्धमा निश्चित भए र तिनलाई अँगाले। अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भनी उनीहरूले मानिलिए, किनकि जस्ता यस्ता कुराहरू भन्छन् उनीहरूले स्पष्टसँग यो जाहेर गर्दछन् कि उनीहरू स्वदेशको खोजेमा छन्। अनि साँच्चै जुन देशबाट उनीहरू निस्केर आए त्यसको सम्झना उनीहरूले गरेको भए उनीहरूले फर्केर जाने मौका पाउने थिए। तर अब उनीहरूले अझै उत्तम देश अर्थात् स्वर्गीय देशको चाहना गर्दछन्। यसकारण परमेश्वर उनीहरूका परमेश्वर बन्नुनैदेखि शर्माउनुहुन्न, किनकि उहाँले उनीहरूको निम्ति एउटा सहर तयार पार्नु भएको छ। हामी त्यो एउटै सहर हामी खोज्दैछौँ अनि हामी जान्दछौँ कि यस ठाउँमा हामी परदेशीहरू हौँ, हामी स्वदेशीहरू होइन। यो धरती चाहिँ हाम्रो घर होइन, यो दुनियाँ हाम्रो घर होइन, हामी स्वर्ग जाँदैछौँ, होइन? अनि त्यही कारण हामी स्वर्गीयको मान्छे चाहिँ हामी यहाँ जीवन जिउँछौँ। 8 पदमा हामी देख्छौँ, पुरा वर्ष खाएर मरे अनि आफ्ना मानिसहरू कहाँ मिल्न गए। अब यही विषयको बारेमा सायद हामी अर्कै पडकास्टमा अझै राम्रोसँग स्पष्ट बन्न सक्छौँ। यसको मतलब भनेको अब्राहम मर्ने बित्तिकै परमेश्वरको वासस्थान त्यो माथिको अथवा तेस्रो स्वर्गमा पुग्नु भएको त होइन नि, किनकि हामी जान्दछौँ कि एउटा ठाउँ छ जो हिब्रू भाषामा सियोल भनिन्छ। अनि सियोलमा दुईवटा भाग छ, एउटा चाहिँ नरक हो अनि एउटा चाहिँ अब्राहमको काख भनेर भनिन्छ। अनि केही समयको लागि पुरानो करारको विश्वासीहरू येशू ख्रीष्टको बौद्धिताईसम्म उहाँहरूले त्यहाँ सियोलको बस्ने ठाउँमा बस्नु भएको थियो, जहाँ नरकबाट विभाजन भएको अलग्गै थियो, छुट्याएको थियो। तर याद छ, सायद तपाईँले सम्झन सक्नुहुन्छ, लुकाको पुस्तक अनि 16 अध्यायको 19 पदबाट त्यहाँ लाजरस र धनी मान्छेको घटनाको बारेमा येशूले व्याख्या गर्नुभयो। अनि धनी मान्छेले नरकमा गयो, अनि त्यसपछि हाम्रो लाजरस चाहिँ अब्राहमको काखमा जानुभएको, अनि अब्राहम चाहिँ त्यहाँको धनी मान्छेसँग बातचित गर्न सक्नु भएको थियो, होइन? अब यहाँ हामी जान्दछौँ कि त्यहाँ स्वर्गबाट अलग्गै थियौँ। अनि त्यसपछि येशू ख्रीष्टको बौद्धिताइसकेपछि उहाँले त्यो कैदलाई स्वतन्त्र गराएर त्यो मानिसहरूलाई त्यही ठाउँबाट परमेश्वरको वासस्थानसम्म उहाँले पुर्याइदिनु भएको थियो। अनि त्यही ठाउँलाई पहिला सियोल भनिन्थ्यो, तर त्यो ठाउँ एउटा शान्तको ठाउँ थियो, राम्रोको ठाउँ थियो। त्यो सबै त्यसको बारेमा अलि विस्तृत रूपमा लुकाको पुस्तक अनि 16 अध्यायमा व्याख्या गरिन्छ। तपाईँको आफ्नै समयमा त्यहाँ हेर्न सक्नुहुन्छ। अब्राहमले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गरेर अनि उहाँलाई धर्मी ठहरायो, अनि उहाँले त्यही अनुसार एउटा आशिषपूर्ण जीवन बिताउनु भएको छ, होइन? अनि त्यसकारण यदि तपाईँलाई त्यो आफैलाई त्यो प्रश्न सोध्नुपर्ने हो, जसरी अब्राहम उहाँको मृत्युको लागि तयारी हुनुभयो, के मेरो मृत्युको लागि म तयारी छु? के म जान्दछु कि म मरेपछि म साँच्चै परमेश्वरको वासस्थानमा म जाँदैछु? के म परमेश्वरसँग रहनको लागि म जानेछु कि म थाहा छैन, अथवा म नरकमा जान्छु कि? त्यसको बारेमा सोच लाउनुहोस् अनि विचार गर्नुहोस्। अनि हामी निश्चित हुन सक्छौँ, विश्वासद्वारा हामी जिउन सक्छौँ। बाइबलले हामीलाई बताउँछ विश्वासद्वारा मुक्ति पाइन्छ। अब्राहमको अर्कै कुरा चाहिँ अब हामी हेर्छौँ, उहाँको आफ्नै सम्पत्तिहरू कसरी विभाजित गर्नुभएको थियो। उहाँको मृत्यु हुनको बेलामा उहाँले जानुभएको थियो, उहाँले केही सम्पत्तिहरू विभाजन गर्नुपर्ने हो। अनि सम्झनुहोस्, अब्राहमले अर्कै श्रीमतीलाई पनि विवाह गर्नुभएको, सारालाई मरिसक्नु भएको थियो। उहाँ भएपछि उहाँले अर्कै स्त्रीसँग विवाह गर्नुभएको थियो अनि उहाँबाट छोराहरू पाउनुभयो। यसको साथै त्योभन्दा अगाडि उहाँले हागरसँग उहाँले सम्बन्ध राख्नु भएको थियो अनि हागरबाट इस्माइल जन्मेको थियो, होइन? अब हामी यस विषयको बारेमा हामी हेर्छौँ 5 पददेखि 6 पद। अनि अब्राहमले आफूसँग भएको सबै कुराहरू इसहाकलाई दिए। अनि अब्राहमको उपपत्नीहरूका छोराहरूलाई चाहिँ अब्राहमले दानहरू दिए र आफ्नो झुन्ड हुँदै तिनीहरूलाई आफ्नो छोरा इसहाकबाट पूर्वतिर पूर्वीय देशमा पठाइदिए। यहाँ हामी देख्न सक्छौँ अब्राहमले उहाँको भौतिक सामान उहाँले विभाजन गर्नुभएको थियो। अनि प्रतिज्ञाको छोरालाई इसहाकलाई उहाँको सब धन सम्पत्ति दिनुभयो। त्यसपछि उहाँको अर्को छोराहरूलाई दान दिनुभएको थियो। तर उहाँले मात्रै भौतिक धन सम्पत्ति बाँड्नु भएन, उहाँ हाम्रो हातमा यो त आत्मिक धन सम्पत्ति, आत्मिक पैतृक सम्पत्ति उहाँले छोडिदिनु भएको थियो। पहिलो कुरा मुक्ति कसरी पाइन्छ को एउटा असल नमुना देखाउनु भयो। रोमीको पुस्तक 4 अध्यायको 1 पददेखि 5 पद यो भन्छ, तब के भनौँ, शरीर अनुसार हाम्रो पिता अब्राहमलाई के पाएका छन् त? किनकि कामहरूद्वारा अब्राहम धर्मी ठहरेका भएदेखि उनको घमण्ड गर्ने कारण हुने थियो, तर परमेश्वरको सामुमा होइन। किनकि पवित्र शास्त्रले के भन्छ? अब्राहमले परमेश्वरलाई विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो। अनि जसले काम गर्दछ त्यसका निम्ति ज्याला अनुग्रह होइन, तर हक ठहरिन्छ। तर जसले काम गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने माथि विश्वास राख्छ, उसको निम्ति उसको विश्वास धार्मिकता ठहरिन्छ। त्यसकारण हामी स्पष्ट जान्दछौँ कि हामी विश्वासद्वारा हामी मुक्ति पाउँछौँ। जब हामी येशू ख्रीष्टको बलिदान र उहाँको मृत्यु गाडिनु र बौरिउत्थानमा हाम्रो मुक्ति पाउनको लागि हामी विश्वास गर्छौँ अनि हामी पापबाट पश्चाताप गरेर हामी उहाँलाई पछ्याउँछौँ, उहाँमा हामी मुक्ति पाउँछौँ है। त्यही परमेश्वरको प्रतिज्ञा अनि त्यही एउटै कुरा हामी अब्राहमको जीवनमा देख्न सक्छौँ। दोस्रो कुरा उहाँ हामीलाई छोडिदिनु भएको के छ? विश्वासीको जीवनको नमुना छोडिदिनु भएको थियो। याकूबको पुस्तक 2 अध्यायको 21 देखि 23 पद यो भन्छ, हाम्रो पिता अब्राहमले जब आफ्नो छोरा इसाकलाई वेदीमाथि चढाए तब के उनी कामहरूद्वारा धर्मी ठहरेका थिएनन् र? उनका कामहरूसँग विश्वासले कार्य गरिरहेको थियो र कामहरूद्वारा विश्वास सिद्ध पार्यो। के तिमीलाई देखियो? अनि पवित्र शास्त्रको वचन पूरा भयो जसले भन्दछ, अब्राहमले परमेश्वरलाई विश्वास गरे र यो चाहिँ उनको निम्ति धार्मिकता गनियो अनि परमेश्वरको साथी बनिए। हेर्नुहोस् त, अब्राहम विश्वास गर्नुभयो अनि त्यसको लागि उहाँलाई धर्मी ठहराएको थियो। अनि त्यसपछि उहाँको विश्वास केमा प्रकट भयो? उहाँको कार्यहरूमा, उहाँको कामहरूमा। सो त्यसकारण हामी जान्दछौँ कि यदि हामी साँच्चै येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भने त्यो हाम्रो काममा प्रतिबिम्ब हुन्छ, हाम्रो कामहरू हाम्रो कार्यहरूमा प्रकट हुन्छ, होइन? सो त्यही कारण हामी हो म येशू ख्रीष्टमाथि विश्वास गर्छु भने हामी दावी गर्न सक्छौँ, तर यदि हाम्रो काममा देखिँदैन भने त्यो विश्वास वास्तवमा व्यर्थ भएको छ, होइन? त्यही नमुना हामी अब्राहमको जीवनमा देखेको छौँ। उहाँले हामीलाई देखाउनु भयो कि साँचो विश्वास भनेको परमेश्वरको वचनप्रति हाम्रो आज्ञाकारी प्रतिक्रिया हो। मत्तीको पुस्तक 7 अध्यायको 24 देखि 27 पदमा येशू ख्रीष्टले यही भन्नुभएको थियो, यसकारण हरेक जसले मेरो यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ, उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी बर्स्यो अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए, तर त्यो डल्नै किनकि त्यो माफ गर्नुहोस्, तर त्यो डलेन किनकि त्यो चट्टानमाथि बसालिएको थियो। अनि हरेक मानिस जसले मेरो यी वचनहरू सुन्दछ तर तिनलाई पालन गर्दैन, त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरिनेछ, जसले आफ्नो घर बालुवामाथि बनायो अनि पानी बर्स्यो अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए र त्यो डल्यो अनि त्यसको डलाइ ठुलो भयो। प्रिय साथीहरू, अब्राहम त्यो बुद्धिमान हुनुभयो। उहाँले परमेश्वरको वचनमाथि विश्वास गरेर अनि परमेश्वरले उहाँलाई बचाउनु भयो। परमेश्वरले उहाँको जीवनमा आशिष थपिदिनु भयो अनि परमेश्वरले उहाँलाई गन्न नसक्ने सन्तानहरू दिनुभयो। अनि अहिले येशू ख्रीष्टद्वारा, त्यही प्रतिज्ञाको छोराद्वारा हामी पनि अब्राहमको सन्तान हुने मौका पाएको छौँ। अनि सबै संसारको कुलहरू अब्राहमको विश्वासद्वारा आशिषित भएका छन्। अनि त्यही कारण हामीले आफूलाई सोच गर्नुपर्ने हो, मेरो विश्वासद्वारा केही मान्छेहरू आशिषित हुनेछन् अनि मेरो मर्नेको दिनमा केही मेरो नाम चाहिँ एउटा मिठो बास्ना जस्तै हुनेछ। परमेश्वरको मुक्तिको महान योजनामा अब्राहम र सारा एउटै मात्र हुन सक्छन्, तर परमेश्वरको इच्छामा तपाईँले र मैले गर्नुपर्ने कामहरू छन्। आज तपाईँको आत्मिक जीवनको सन्दर्भमा तपाईँ आफ्नो मृत्यु लेख लेख्दै हुनुहुन्छ र तपाईँको अन्तिम इच्छा र करार तयार गर्दै हुनुहुन्छ। आज तपाईँ जीवनको यात्राको अन्तिम चरणको लागि तयारी हुँदै हुनुहुन्छ। के तपाईँ राम्रो तयारी गर्दै हुनुहुन्छ?
के तपाईँ विश्वासद्वारा बाँचिरहनु भएको छ? यदि तपाईँ विश्वासद्वारा बाँचिरहनु भएको छ भने तपाईँ अब्राहम जस्तै आज्ञाकारी हुनुहुनेछ। आजकल हाम्रो देशको भविष्य अलि अनिश्चित जस्तै देखिँदैछ, तर वास्तवमा हामी जान्न सक्छौँ निश्चित छ, किनकि परमेश्वरले हाम्रो देश प्रेम गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ अनि हाम्रो भविष्य उहाँले सम्हाल्नुहुन्छ। अनि सायद अहिले विश्वासीहरूको लागि यो त एकदमै विश्वासको जाँच हुँदैछ। कसरी अगाडि बढ्ने, व्यवसायहरू कसरीलाई प्रभाव पर्छ, परिवारलाई कसरी प्रभाव पर्छ, होइन, विभिन्न कुरा। तर यही कुरा हामी परमेश्वरमाथि विश्वास गरेर अब्राहम जस्तै हाम्रो जीवनको बोलावटमा हामी अगाडि बढ्न सक्छौँ। अनि जसरी उहाँ अब्राहमलाई सहायता गर्नुभयो, उहाँले हामीलाई पनि सहायता गर्नुहुनेछ। अनि हामीलाई मृत्युको हाम्रो मर्ने दिनको अन्तिम श्वास समय हाम्रो साथमा हुनुहुन्छ। आज ध्यान दिनेमा धेरै धेरै धन्यवाद छ। हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। अनि यदि तपाईँहरूको कुनै विशेष प्रार्थना विषय छ अथवा तपाईँहरूको कुनै टिप्पणीहरू छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो इमेल छ, तपाईँहरू पनि फेसबुकमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद छ आज सुन्नलाई। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 9818 20 र 3766मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।